किनकि जुन व्यवस्थाका पछि आउने असल कुराहरूको खास रूप चाहिँ होइन, तर तिनको छाया मात्र थियो। त्यस व्यवस्थाले ती एकै प्रकारका बलिदानहरूद्वारा जुन बलिदानहरू तिनीहरूले वर्ष वर्ष निरन्तर चढाइरहेका थिए, नजिक आउनेहरूलाई कहिले सिद्ध पार्न सक्दैन। नत्र त के ती बलिदानहरू चढाइन बन्द हुने थिएनन् र? किनभने एकपल्ट शुद्ध पारिएपछि विवेकले सेवा गर्नेहरूलाई फेरि कहिल्यै पापी नठहराउनु पर्थ्यो। तर ती बलिदानहरूद्वारा हरेक वर्ष फेरि पापहरूको सम्झना हुन्छ, किनकि बहर र बोकाहरूको रगतले पापहरू हरण गर्नु असम्भव छ। यसै कारण संसारमा आउनुहुँदा उहाँ भन्नुहुन्छ, बलिदान र भेटी तपाईँले चाहनु भएन, तर तपाईँले मेरा निम्ति एउटा शरीर तयार पार्नु भएको छ। होम बलि र पाप बलिहरूमा तपाईँ प्रसन्न हुनु भएन। आमेन। Praise the Lord.